हिजोको भिडियोमा चाहिँ चट्ट लाएर एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ हैन। उहाँले चाहिँ भन्नुभएको छ कि म चाहिँ होटेल लाइनमा क्लिनर जबमा आउन लागिरहेको छु, मेरो स्यालेरी चाहिँ $550 मात्रै भनेको छ, के रोमानियामा चाहिँ स्यालेरी पाउने यति नै हो र भनेर चाहिँ कमेन्ट गर्नुभएको छ हैन। हो, आज त्यही कमेन्टको बारेमा तपाईहरुलाई छोटो मिठो इन्फर्मेसन दिँदैछु। अनि तपाईहरु पनि जो कोही पनि तपाईहरु रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया एप्लाई गर्दै हुनुहुन्छ अनि तपाईहरु पनि स्यालेरीको बारेमा अलिकति दोधारमा हुनुहुन्छ भने चाहिँ तपाईहरु चट्ट लाएर यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईहरुले पक्कै पनि स्यालेरीको बारेमा चाहिँ तपाईहरु पनि क्लियर हुनुहुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो हेलो साथीहरु, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरु चट्टापारामा म यता मेरो पुरानो जंक्सनतिर आइसकेको छु साथीहरु। आज चाहिँ माइक यता हातमै बोकेको छु। यो माइकले पनि साउन्ड अलिकति डिस्टर्ब गर्दो रहेछ हैन, खेत्रा खेत्रा गर्दो रहेछ, के पो गरे हो यो, अब कपाडी माल भएर पनि होला हैन, अलि सस्ताका माल रस्तामै भने जस्तो भएर पनि होला। तैपनि केही छैन साथीहरु, जस्तो भए पनि अब हेरिदिनु होला भन्न चाहे। आज चाहिँ त्यही हो साथीहरु, आज पनि एउटा इन्फर्मेसन भिडियो बनाउन आएको छु। आज चाहिँ के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला हैन। त्यही छ साथीहरु, आज चाहिँ यो कमेन्टको बारेमा भिडियो बनाउँदैछु। उहाँले चाहिँ सोध्नु भएको छ कि मैले पनि रोमानियाको होटेल लाइनमा क्लिनरमा एप्लाई गरेको छु, मेरो चाहिँ स्यालेरी $500 मात्रै भनेको छ, के यो कुरा साँचो हो त, स्यालेरी अब रोमानियामा पाउने यति नै हो त भनेर चाहिँ सोध्नु भएको छ हैन। हो, आज टक्क लाएर त्यसै विषयलाई लिएर तपाईहरुलाई एउटा स्यालेरीको बारेमा क्लियर गराउन चाहन्छु साथीहरु। तपाईहरु पनि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईहरुको पनि स्यालेरीको बारेमा अलिकति कन्फ्युज हुनुहुन्छ भने तपाईहरुले पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुले थाहा हुनेछ, तपाईहरु क्लियर हुनुहुनेछ है ल। त्यही छ साथीहरु, उहाँले भन्नुभएको छ $550 हैन। त्यही हो, सुरु सुरुमा रोमानियामा स्यालेरी पाउने भनेकै त्यति हो साथीहरु हैन। $550ले चाहिँ साथीहरु यहाँ टक्क मैले तपाईहरुलाई एक्सचेन्ज गरेर नि देखाएको छु गुगलमा गएर हैन। $550ले चाहिँ तपाईको 2600 चान्जुन हुँदो रहेछ हैन। 2600 चान्जुन ले हुँदो रहेछ यहाँको। तपाईहरुले फेरि सोच्नु होला कि रोमानियामा चाहिँ डलर चल्छ, हो त्यो कुरा पनि क्लियर हुनु होला। रोमानियामा चाहिँ डलर चल्दैन साथीहरु, ले चल्छ है। त्यही भएर यिनीहरू चाहिँ स्यालेरीको हिसाब चाहिँ अब डलरमा गर्छ, तर तपाई हामीलाई यहाँ दिने भनेको लेमा दिन्छ हैन। यहाँ चाहिँ किनकि डलर चल्दैन नि त, हो त्यही भएर उनीहरूले डलरकै हिसाबमा तपाईहरुलाई भोलिको दिनमा यहाँ आइसकेपछि स्यालेरी चाहिँ त्यही हिसाबले दिने हो। तपाईहरुले पनि गुगलमा गएर हेर्न सक्नुहुन्छ, मैले अलरेडी यहाँ एक्सचेन्ज गरेर देखाएको छु तपाईहरुलाई हैन। $550ले चाहिँ 2600 ले जति हुँदो रहेछ। अनि त्यो 2600 लेले चाहिँ फेरि नेपाली यति हुँदो रहेछ, हेर्नु। नेपाली चाहिँ तपाईको 75,800 चान्चुन हुँदो रहेछ हैन। त्यही छ साथीहरु, तपाईहरु स्यालेरीको बारेमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ त्यो ढुक्क हुनु होला, क्लियर हुनु होला हैन। किनकि सुरु सुरुमा पाउने भनेको स्यालेरी सबैको त्यस्तै हो। यदि तपाईको हातमा राम्रो स्किल छ भने हैन, हातमा सिप छ भने चाहिँ तपाईको $600 $650सम्म दिन पनि सक्छ सुरुमा हैन। सुरु सुरुमा जस्तो मान्छे आयो भने जस्तो सुकै काम जानेको, सिप जानेको, हातमा स्किल भएको मान्छेहरूले पनि तपाईको 800-900 1000 डलर देला भन्ने चाहिँ यहाँ रोमानियामा आशै गर्नु पर्दैन साथीहरु। किनकि यहाँ चाहिँ सुरु सुरुमा जसलाई पनि थोरै नै स्यालेरी दिने हो क्या। हो त्यही भएर यदि तपाई नेपालमा प्रोफेसनल कुक नै सेफ नै गरिराख्नुहुन्छ भने पनि तपाईको सुरुमा यहाँ आउने बेलामा चाहिँ तपाईलाई कम्तीमा पनि $600-700 मात्रै हुन्छ कि स्यालेरी। पछि अब यहाँ आइसकेपछि उनीहरूले काम हेरिसकेपछि, काम गर्दै गएपछि, जानिँदै गएपछि हैन, पछि गएर स्टेप बाई स्टेप बढाउँदै जाने हो कि यिनीहरूले। कुनै राम्रो होटेलमा पर्यो भने अब 6-6 महिनामा बढाउँछ हैन। यदि अब ठिक्कको होटेल पर्यो भने अब 1 वर्षमा बढाउँछ, यदि नराम्रो होटेल पर्यो भने कहिल्यै बढाउँदैन। त्यस्तो हुन्छ, होटेलहरू पनि हेरी हेरी हुन्छ। स्यालेरी बढाउँछ भन्ने नै हुँदैन, यो स्योर नै छैन क्या, बढाउँछ भन्ने नै स्योर छैन साथीहरू। त्यही छ, त्यही हो साथीहरू। स्यालेरीको बारेमा चाहिँ तपाईँहरू जो पनि रोमानिया आउँदै हुनुहुन्छ भने सबभन्दा थोरैको लो स्यालेरी भनेको त्यही हो 550 डलरसम्म। अनि 500, कति मान्छेहरू त 500मा पनि आइराख्नु भएको छ हैन। तपाईँहरू पनि 500, मेरो चाहिँ स्यालेरी 500 मात्र छ अनि 550 छ यताउति भनेर दोधारमा हुनुहुन्छ भने तपाईँहरू सुरुमा पाउने भएर स्यालेरी भनेको जसलाई पनि त्यही हो, हामीलाई पनि। म त झन् योभन्दा 6 वर्ष पहिला मैले यहाँको 2300 लेदेखि काम गरेको हो साथीहरू। 2300 ले भनेको त्यतिखेरको रेटमा नेपाली 60,000 जति हुन्थ्यो। भनेपछि अहिले त जम्मा तपाईँहरूलाई पनि 550 सम्म डलर दियो भने चाहिँ त्यही हो, तपाईँहरूको पनि 2600 ले जति हुन्छ होइन। अनि त्यो 2600 ले फेरि हाम्रो नेपालमा एक्सचेन्ज गर्दाखेरि जम्मा 75,000 चान्चुन हुँदो रहेछ होइन। यदि तपाईँको 600 डलरसम्म दियो भने लगभग 80 जति भ्याउँछ होला होइन। हो, त्यही छ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेकै हुन्छु त स्यालेरीको बारेमा होइन। सुरु सुरुमा आउने बेलामा चाहिँ सबभन्दा लो स्यालेरी थोरैमा भनेको चाहिँ 70 देखि 80को बिचमा हुन्छ, त्यतिसम्म हुन्छ। त्योभन्दा अब राम्रो कम्पनी पायो भने, राम्रो होटल पायो भने तपाईँले त्योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ भनेर मैले अब भनिरहेकै हुन्छु। तैपनि मैले उहाँको कमेन्टको बारेमा यो भिडियो बनाइहालेँ होइन, तपाईँहरूले पनि हेर्नु होला। त्यही हो, अब हामी जुन काममा आयो भने, होटलमा आए पनि, कुकमा आए पनि, अरू जुन काममा आए पनि, कन्स्ट्रक्सनतिर आए पनि, जुनसुकै काममा आयो भने सुरु सुरुमा पाउने स्यालेरी भनेको चाहिँ त्यही हो साथीहरू है। अनि यो होटल लाइनमा उहाँले क्लिनरको बारेमा भन्नुभएको छ होइन। म चाहिँ होटल क्लिनरमा आउनु लाग्यो, त्यति स्यालेरी छ मेरो 550 डलर भनेको छ होइन। हो, तपाईँको अब होटलमा वेटरतिर आउनुभयो भने चाहिँ तपाईँको वेटरमा चाहिँ अलिकति के हुन्छ भने तपाईँ त्यो पनि होटल हेरी हेरी हुन्छ, फेरि सबै होटलमा टिप्स हुन्छ भन्न त सकिन्न होइन। यदि तपाईँ वेटरमा आएर तपाईँले त्यो 500 डलर स्यालेरी प्लस वेटर गरेको बेला टिप्सहरू कोही क्लाइन्टहरूले दियो भने चाहिँ तपाईँले त्यसरी चाहिँ राम्रो कमाइ गर्न सक्नुहुन्छ होइन। प्रायः जस्तो यो होटल लाइनमा चाहिँ टिप्सहरू पाइराख्दो रहेछ। यदि टिप्स पायो भने फेरि तपाईँले राम्रो कमाइ गर्न सक्नुहुन्छ क्या। त्यही भएर क्लिनरमा आउन लाग्नु भएको रहेछ, आउनु होला, पछि गएर वेटरतिर पनि जोइन गर्न सक्नुहुन्छ होइन। आफूले काम जान्यो भने, काम सिक्यो भने, भाषा साषा सिक्यो भने त्यसरी काम गर्न सकिन्छ साथीहरू। त्यही छ आजको भिडियो, के कस्तो लाग्यो भनिदिनु होला। आज मैले छोटो मिठो तपाईँकै कमेन्टको बारेमा भनिहालेँ। जतिजनाले यो भिडियो हेर्नुहुन्छ पक्कै पनि स्यालेरीको बारेमा उहाँहरू पनि क्लियर हुनुहुन्छ होला। त्यही छ, तपाईँको एजेन्टहरूले जतिजना रोमानिया आउँदै हुनुहुन्छ त्यतिजनालाई चाहिँ कतिलाई अब 600 डलर भन्ने होला, कतिलाई 550 भन्ने होला, कतिलाई 500 मात्रै भन्ने होला। हो, त्यो भनेको तपाईँको सुरु सुरुमा पाउने स्यालेरी भनेको सबैको त्यही हो। अनि यहाँ आइसकेपछि त्यति स्यालेरी चाहिँ स्योर 100% पाउँछ कि पाउँदैन भन्ने कुरो चाहिँ त्यो कुरा चाहिँ क्लियर गरेर आउनु होला, नत्र त्यति स्यालेरी पनि पाएन भने यहाँ भोलिको दिनमा गाह्रो हुन्छ साथीहरू। त्यही छ। अनि कुनै कम्पनी, कुनै होटेलहरूले त फेरि तपाईँको त्यो स्यालेरी भन्दा नि यहाँ आइसकेपछि अलिकति बढी स्यालेरी पनि दिन्छ। त्यो कम्पनी हेरी हेरी हुन्छ, होटल हेरी हेरी। यहाँ आफ्नो रुल्स छ क्या, मन लाग्दी छ साथीहरू। यहाँको गभर्मेन्टको रुल्स भनेको कसैले फलो गरेको छैन। आफ्नो कम्पनीको, आफ्नो होटेलको आफ्नै रुल्स छ, मन लाग्दो छ होइन। जसले जे गर्न मन लाग्छ त्यही गरिरहेछ यहाँ। त्यही छ साथीहरू, आज स्यालेरीको बारेमा छोटो मिठो जानकारी गराइहालेँ। के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि मैले अझै यहाँ भन्न छुटेको कुराहरू छ भने चट्ट लगाएर कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट मार्फत नै मैले भिडियो बनाउने हो होइन। यदि भिडियो नै बनाउनु पर्ने कमेन्ट आयो भने टक्क आजको जस्तै मैले तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाउने छु है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ अनि एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। Bye bye.